देखे अनुसार, मैले हेरे अनुसार त्यस्तो छ। त्यसलाई चाहिँ हामी पर्यटकीय स्थल पनि बनाएर त्यो चाहिँ एकदमै चाहिँ प्लानिङ गरेर बनाउनु पर्यो। अहिले हामीले तमु पेलुसङ केन्द्रले चाहिँ एउटा मास्टर प्लानको चाहिँ अवधारणा ल्याएको छ, अहिले अध्यक्षले भन्नु होला, त्यो अनुसारको हामी प्लानिङ गरेर जाउँ। किनभने बनाउँदाखेरिमा चाहिँ संरचना बनाउँदा अरू कुराहरू चाहिँ गर्दाखेरिमा चाहिँ भोलि भर्काउन पर्ने, भोलि चाहिँ यो चाहिँ अर्कै ठाउँमा परेछ भन्ने जस्तो नहोस्। त्यो चाहिँ यस्तो राम्रो ठाउँमा रहेछ तपाईँहरूको। आज चाहिँ अघि भन्नुभयो तपाईँहरूले पुल पनि त्यहाँ राखेको छौँ हामीले भन्नुभएको छ। त्यो यस्तो पर्यटकीय ठाउँ, यस्तो चाहिँ नि यो त्यो पवित्र ठाउँ बनाउनु भएको छ। त्यो ठाउँलाई अझै तपाईँहरूले चाहिँ नि प्लानिङ गरेर बनाउनुहोस्। त्यो कुरोलाई चाहिँ हामी एकदम जहिले पनि सदाव तपाईँहरूको चाहिँ साथमा रहनेछ। र अर्को कुरो के हो भने अहिले उहाँले भन्नुभयो अब यो पछि जेनेरेसन पछि हाम्रो चाहिँ अरूले गर्दैन होला जस्तो लाग्छ। एकदम म के भन्न चाहन्छु भने हामीले नगरे कसले गर्ने हो? अब हामीले गर्न जरुरी छ। अब अहिले नगरेर कहिले गर्ने हो? अहिले गरेन भने फेरि पछि उसले गर्दैन। त्यो चाहिँ नि हामीले जहिले पनि हामीले चाहिँ नि आफ्नो मनमा आफ्नो चाहिँ दिमागमा राखेर हिँड्नु पर्यो। अहिले नगरे कसले, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने चाहिँ नि हामीले अहिले त्यो अवस्था आएको छ। किनभने हामी धेरै पछाडि परिसकेको छौँ, राज्यबाट पनि धेरै पछाडि परेको छ, हरेक धर्म संस्कार संस्कृतिबाट पनि धेरै पछाडि परेको छ। हामी हाम्रो चाहिँ समुदायलाई हरेक किसिमबाट तास्ने कामहरू भएको छ। हामी चाहिँ धेरै ठाउँमा डुल्दाखेरिमा त्यो स्थितिकोमा हामी छौँ। हामी चाहिँ के हो भने अहिले जब चाहिँ नि अहिलेको स्थिति के छ भने मृगलाई लखड्दाखेरिमा यदि चाहिँ नि मृग जतिको चाहिँ नि बाघ दौडन सकेन भने त्यो त भोकै मर्ने भयो त, बाघ त भोकै मर्छ। यदि मृगभन्दा बढी दौड्यो भने पो बल्ल उसले मृगको शिकार गर्न सक्छ। त्यो अवस्थाको हामी छौँ। अब चाहिँ नि मृग चाहिँ नि धेरै अगाडि गइसकेको छ, हामी शिकार गर्नलाई धेरै पछाडि परिसकेका छौँ। त्यस कारणले गर्दाखेरि म अब पेलुसङ अब चाहिँ नि हामी तपाईँहरू जस्तो विदेशमा बसेर जुन सहयोग गर्नुभएको छ, यस्तो अतुलनीय सहयोग छ, त्यही सहयोगले आज हामी यो अवस्थामा आएको छौँ। धेरै चाहिँ नि हाम्रो पुर्खाहरूले धेरै आहुति दिएको छ। हिजो राणादेखि लिएर अहिलेसम्म धेरै लडाइँ गरेको छ र आज पनि हामी अहिले हाम्रो तमुभित्रै तमुसँग नै लडाइँ गर्नुपर्ने स्थिति छ। यो कुरो त मैले धेरै बुझ्नु भएको छ, हामीले भन्नुपर्ने कुरो होइन। यो चाहिँ अहिले चाहिँ नेपाल चाहिँ नि यदि चाहिँ हिजो ब्रिटिसले लिइदिएको भए नेपाल चाहिँ धेरै माथि विकास हुन्थ्यो। इन्डियामा चाहिँ नि ब्रिटिसले लिइदिएर चाहिँ नि उनीहरूले चाहिँ नि के रहेछ राष्ट्र भन्ने कुरो बुझ्यो, संस्कार के रहेछ, संस्कृति के रहेछ भन्ने बुझेको छ। हाम्रो मान्छेलाई हिजो ब्रिटिसले नलिदिएर हामी चाहिँ नि शासित कोबाट भयो भने त हाम्रो आफ्नैबाट शासित भयो, नेपाली नेपालबाटै शासित भयो। अहिले के छ हाम्रो तमुहरूमा भने हामीलाई चाहिँ के छ भने तमुबाटै शासित गरिरहेछ। हामी अब तमुमै ठुलो टकराव छ। अब चाहिँ हामी के हो त, हामी मौलिक संस्कार संस्कृतिलाई बचाउने कि छोड्ने त्यो स्थिति छ। अब हामीसँग अब चाहिँ नि अरू कुनै जातिसँग हाम्रो केही उ छैन, अरू धर्मसँग हामी चाहिँ केही टकराव छैन, केही चाहिँ उ छैन, सबैले सम्मान छ। तर अहिले हाम्रो के छ भने हाम्रो तमुभित्रै सबभन्दा ठुलो चाहिँ बेइमानी, बदमासाई हरेक कुराबाट चाहिँ भएको छ। तपाईँ हामीहरू हाम्रो चाहिँ यस्तो दस्तावेज त यिनीहरूले अब चाहिँ खोलामा बगाउन सुरु गरिसक्यो, हरेक कुराबाट मेटाउन सुरु गरिरहेको छ। यो कुरालाई सचेत हुनको लागि तपाईँहरू विदेशमा बसेर जुन चाहिँ योगदान दिनुभएको छ त्यसको लागि एकदम हामी एकदम आभारी छौँ भन्दै अब समय पनि धेरै गइसकेको अवस्था छ। यो दिउँसो सबै अफिसियली कामहरूले लाग्नुपर्ने थियो। हाम्रो गुरु हाम्रो चिबा चलमान खेगी चिबैले कोही सानो सोटो चाहिँ धन्यवाद चाहिँ दिनु म अनुरोध गर्दछु।